चेलीबेटी हो होइन, जोसुकै चेलीबेटी हो भने छोरा मान्छेलाई चाहिँ पिर्के विश्वास गर्ने होइन। मान्छे who is बुढो man, who is old man?
पछाडि चाहिँ पुरा क्या
तपाईँ स्विमिङमा डराएको चाहिँ खिच्नु न, लिम्बूको छोरा भनेर डराउने हो।
दुई तिनजना केटीहरू जानुहुँदै थियो, पुरा बाज्दै जानुहुँदै थियो, रेकर्ड चाहिँ गर्नु पाइनँ।
दुनियाँ छोरा मान्छेको कुरा बदनाम गर्दै हिँड्दैछ भने
दुनियाँ छोरा मान्छेको कुराहरू बदनाम गर्दै हिँड्दैछ।
10
गाइस फाइनली हामी ट्री हाउस पनि आइपुग्यौँ। हेलो गाइस, नमस्ते एन्ड सेवा सबैजनालाई, welcome to my vlog. आज चाहिँ मेरो यो fifth day of 30 days ultimate challenge हो र आज चाहिँ म र हाम्रो यहाँ रेस्पेक्टेड माइकल सर एके रकी ह्यान्डसम छौँ दुईजना। आज चाहिँ हामी हाम्रो एक्सर्साइज गर्नु सुरुवात गर्नु गइरहेको छौँ। आज हामी सुरुमा सर्ट वाकमा जान्छौँ, त्यहाँदेखि आज चाहिँ हामी रनिङ गर्दैनौँ किनभने because हामी माइकल सरसँग छौँ है। अनि त्यहाँदेखि सर्ट हाइकिङ भनौँ न, अनि उता माथि गएर यता माथि भाताभुङ्गेतिर जान्छौँ होला। अनि गएर फ्यु सेट अफ एक्सर्साइज गर्छौँ है गाइस। हेर्दै जानु होला कस्तो हुन्छ हाम्रो भिडियो। हाम्रो एकदम आज एकदमै रोमाञ्चक, हाम्रो के भन्नु एकदमै खतरा भनौँ न मल्टी ट्यालेन्टेड सरसँग छौँ, त्यही भएर रमाइलो हुन्छ होला आजको दिन। गाइस अहिले चाहिँ हामी माइकल सरको घरदेखि निस्किसकेर यस्तो उकालोतिर चढ्दैछौँ है। जस म फेरि पनि भन्दैछु, यस प्रशान्तको भिडियोमा अरू केही नभए पनि जस जहिले जहिले तहिले ग्रिनरी नेचर चाहिँ हुन्छ है गाइस है। म फेरि पनि भन्छु, हजुरहरू पनि हप्तामा एक दिन चाहिँ हाइकिङ जानुहोस् है। म त दुई तिनचोटि नै जान्छु होला अहिले, किनभने म फ्री छु। अब पछि चाहिँ भइसकेदेखि चाहिँ अलिक नपाउला, तर त्यही पनि एकचोटि चाहिँ जानैपर्छ है, किनभने स्टे फिट स्टे ट्युन है।
Stay healthy, stay strong, stay connected.
यस्तो छ बाटो चाहिँ। अनि यता हाम्रो एके रकी ह्यान्डसम गाइस, हामी चाहिँ रमाइलो मिठो मिठो कुराकानी गर्दै माइकल सरको मोटिभेसनल कुराहरू सुन्दै हामी चाहिँ अब यस्तो उकालो बाटो चढ्दैछौँ है। गाइस हामी जाँदैछौँ है, माइकल सर यता हुनुहुन्छ,
हावामा गफ गरेको डरेर
पछाडि चाहिँ पुरा क्या दुई
तपाईँ स्विमिङमा डराएको चाहिँ खिच्नु न, लिम्बूको छोरा भनेर डराउने हो।
तिनजना केटीहरू जानुहुँदै थियो, पुरा बाज्दै जानुहुँदै थियो, रेकर्ड चाहिँ गर्नु पाइनँ।
दुनियाँ छोरा मान्छेको कुरा बदनाम गर्दै हिँड्दैछ भने
दुनियाँ छोरा मान्छेको कुराहरू बदनाम गर्दै हिँड्दैछ।
10जना छोरा मान्छेसँग हिँड्दा पनि केही हुँदैन भन्ने खालको पनि कुरा सुन्यो भने
भन्नु नि के भयो अरे?
अहिले भर्खर प्रशान्त भएको आफन्त 3 छोरा केटीहरू 10जना छोरा मान्छेहरूसँग घुम्दा पनि केही हुँदैन भनेर चाहिँ फतफताउँदै जानुभयो क्या। सायद उहाँ चाहिँ प्रशान्त हाम्रो सरको आफन्त हुनुपर्छ।
मेरो आफन्त चाहिँ होइन नि फेरि, लेडिज टक वुमेन है। अझै हामी यस्तो उकालो चढ्दैछौँ, बाटो भुङ्गेतिर जाँदैछौँ है गाइस। यता हाम्रो माइकल सर हुनुहुन्छ, बुढो मान्छे हो भने यत्तिकै जोसी हुनुपर्छ है। बुढो त के भन्नु,
को बुढो मान्छे? Who is बुढो man? Who is old man?
त
रुको जरा, सबर करो।
भर्खर 20 years old.
I'm forever young.
Guys finally हामी चाहिँ उकालो पुग्न आँट्यौँ।
त्यही भएर चेलीबेटी हो, छोरा मान्छेलाई चाहिँ विश्वास पिटिकै गर्ने है।
के फेरि भन्दिनँ?
चेलीबेटी हो होइन, जोसुकै चेलीबेटी हो भने छोरा मान्छेलाई चाहिँ पिटिकै विश्वास गर्ने होइन। चेलीबेटी हो होइन, जोसुकै चेलीबेटी हो भने छोरा मान्छेलाई चाहिँ पिटिकै विश्वास गर्ने होइन। छोरा मान्छे भनेको कुकुर हो कि सुँग्दै हिँड्ने हो, माझी दाइ हो, जाल हान्ने मान्छे जात हो, जाल हानेको फसाइहाल्छ। त्यही भएर चेलीबेटीहरू अलिक सतर्क भएर हिँड्नुपर्छ, नत्र चाहिँ जिन्दगी झन्डुवा हुन्छ, फेरि जिन्दगी डामाडोल हुन्छ।
ल गाइस, ल हाम्रो त्यहाँ यो ठाउँ चाहिँ एकदमै लौरेको लागि पपुलर पनि हो, केटाहरू पनि टिप्स हान्दै रहेछ।
यहाँ बस्नु एकछिन,
हिँड्नु नि अब, पुगि त हाल्यो।
कहाँबाट झर्ने?
ऊ पर भातोभुङ्गेसम्म त पुगौँ न।
बाटो पुग्ने यही त हो नि।
कहाँ यो उहाँ पर हो, त्यसलाई उहाँ पर
ए त्यो उयो त्यो थाहा छ, त्यहाँबाट यस्तो झर्नु न त।
हुन्छ, जस्तो गर्दा पनि हुन्छ, केही त भएन।
मिस कहिलेबाट तपाईँ बिगिनिङमा?
ल गाइस, हामीले लङ टाइम पछाडि मेरो स्टुडेन्ट
हजुर,
कहिलेबाट?
सुमितलाई अनि यता
कि डेली हो?
हामी त प्रायः डेली
मेमलाई भेट भयो। सुमित के छ खबर?
हो र
आइरहेको हुन्छौँ यहाँनिर।
आयो सर।
भान्सासँग?
ल मेरो च्यानल सब्सक्राइब गर्नुपर्छ ल,
उसँग।
हुन्छ सर।
मेरो प्रशान्त बनेम छ है।
ल हुन्छ सर।
अनि यता हाम्रो मेमको नाम चाहिँ के भयो?
हेलो, ए म्यामको नाम अरे सरलाई नाम, म्यामको नामै थाहा छैन अरे, फेरि बिर्सिनु पाइन्छ।
बिर्स्यो नि त नि हजुर।
ए मेरो नाम भन्दै
ल
Sushma, Sushma Shrestha.
ल
बिर्सिनु भयो।
क्रिसमस र हाम्रो सिमेन्टको।
मेरो च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो तपाईँले पनि है।
ओके सर, सर के छ तपाईँको च्यानल भन्ने त?
प्रशान्त वनेम छ।
Are you hungry?
A okay okay Sir, हुन्छ sir.
Sir?
Are you hungry?
Yes, sir, little bit. What you have brought for me?
म त खानु पुरा।
ल Michael sir
Michael सरले फेरि पुरा क्या अब होइन भोक लाग्यो भनेर।
Michael sir. Oh my goodness.
यत्तिको प्रिपरेसन भएर चाहिँ हिँड्नुपर्छ
Protein.
A
है।
Sir, water, okay? Little bit.
Water Water कहाँ
Thank you, sir, very, very much.
सरसँग यत्तिको चाहिँ हिँडेको चाहिँ फाइदा छ है। ल यत्तिकै प्रिपरेसन भएर चाहिँ हिँड्नुपर्छ है।
अनि सबै थोक है बोकेर हिँड्नुहुँदैछ क्या सरले।
कम हुन्छ।
Thank you, sir.
ल सरको दुईवटा सब्सक्राइब बढ ल सर तपाईँको सर।
ल ल
Thank you sir, thank you so much sir, ल thank you
खानु
Thank you very
ल।
खानु खानु
much, sir.
हस्
Bye bye, sir.
okay ल बाई By sir, ल
छुट्टी
ल हामी जाउँ
बाई बाई,
गर्नु मलाई ल,
ल।
Bye bye.
छुट्टी गर्नु ल।
ल ल बाई बाई, ल भेट्दै गर्नुपर्छ है त।
ओके
ल हामी चाहिँ सुमित र यता म्यामलाई भेटेर, सुषमा म्यामलाई भेटेर अब चाहिँ हामी हाम्रो जर्नी फेरि कन्टिन्यू गर्दैछौँ है।
भान्जी,
माइकल सरसँग हिँड्दा चाहिँ यही फाइदा क्या, जो फुल प्रिपेयर है, यत्तिको जस जेन्टलम्यान चाहिँ हुनुपर्छ है।
मेन्टालिटी चाहिँ राख्नुपर्छ क्या, यतिको तयारीमा चाहिँ हिँड्नै पर्छ।
हरेक कुरामा सेट त्यस केही भइहाल्यो भने पनि माइकल सरले गन लिएर मतलब चोरेर आयो भने, लुटेर आयो भने गन लिएर हाल्नु, झिकेर हाल्नु बेर पनि लगाउँदैन।
होइन गन्छन् होइन, खाजा पानी दिएर फकाइदिने हो लुटेराहरूलाई।
ल ठिक छ है,
कहाँ हामी त हिंसा गर्ने मान्छे नै होइन नि, अहिंसावाद हो नि त।
ल ठिक छ ठिक छ। ल यत्तिको चाहिँ हुनुपर्छ,
मायाले जित्ने मान्छे हो कि, दुश्मनलाई पनि माया गऱ्यो भने त मन पग्लिन्छ नि त। कहाँ त्यतिकै त्यो
यत्तिको पोजिटिभ माइन्डसेट भएको मान्छे चाहिँ हुनुपर्छ है। ल
होइन होइन, पोजिटिभ भन्ने कुरा आफ्नो ठाउँमा छ कि, मान्छेमा एउटा कला हुनु पऱ्यो क्या। कुन कुन तरिकाले चाहिँ आफू सतर्क हुने, कुन तरिकाले चाहिँ आफू बस्ने र कसरी दुश्मनको पनि मन जित्ने भनेर चाहिँ अलिकति त्यो चाहिँ आफूले पनि यसो मनन गर्नुपर्छ, सिक्नुपर्छ यस्तो कुराहरू।
ल ठिक छ, ल ठिक छ।
ल गर्ने एक्सर्साइज पेल्ने।
फाइनली हामी हाम्रो डेस्टिनेसन आइपुग्यौँ है, त्यहाँ भाताभुङ्गे दरबार। अनि मेरो पुरानो भिडियोमा पनि हामी आइसक्यौँ, तर फेरि आज चाहिँ माइकल सरसँग भएर हामी फेरि आएको छौँ है। अनि जस डस्टबिन यहाँ जसले राखिदिनु भएछ एकदम राम्रो काम गर्नुभएछ यार, त्यस फोहोर मैलाहरू।
यो डस्टबिन चाहिँ एकदम जरुरी छ क्या।
यही हो हाम्रो भाताभुङ्गे दरबार चाहिँ है।
किराँत
ल यस्तो छ
हाम्रो अब सबै किराँतहरूले विश्वास गर्ने एउटा धर्म हो।
एकदम माइकल सर, यस्तो छ यहाँको वरिपरिको भ्यू चाहिँ गाइज।
तर म चाहिँ
हजुरहरू यहाँ आइपुगे यसो प्रे गर्दा भयो, आफ्नो मनोकामना पुरा हुन्छ भन्ने एउटा विश्वास पनि छ यहाँनिर है। ल गाइज अब चाहिँ हामी भाताभुङ्गे दर्शन गरिसकेर ओह्रालो झर् अब चाहिँ हामी कहाँ पो जाने माइकल सर?
अलिकति रिसर्च गर्ने तपाईँ।
ट्री हाउस होइन? यहाँदेखि अब हामी ट्री हाउसमा गएर हाम्रो वर्कआउट सेटहरू गर्नेछौँ। तर कस्तो दामी, कस्तो राम्रो क्वालिटी आइरहेछ यार।
बबाल आएको छ, बबाल आएर छ। अब प्रशान्त सरले खिचेपछि सक्छ कि अब यस्तो चाहिँ
कस्तो छ भ्यू चाहिँ। अहिले चाहिँ हामी यस्तो पत्तै पत्ताको बाटो चिप्लो चाप्लो हुँदै हिँड्दैछौँ है।
भत्तादेखि बाटोबाट तलतिर झर्दैछौँ हामी।
है यता हाम्रो माइकल सरसँग छौँ।
यहाँबाट फेरि अब ट्री हाउस झर्छौँ, भालुखोला जाने बाटोहरू कता धेरै छ, अलिक दुईजना हिँड्नुपर्छ। यहाँबाट एकैचोटि फेरि सिधा खोलामा हो।
यस्तो छ। तपाईँहरू पनि यो बाटो आउनुभयो भने चाहिँ एकदम केयरफुल भएर हिँड्नु होला। यहाँ एकदमै पत्ताहरू छ, एकदम स्लिपरी छ है।
यस्तो चाहिँ बटुल्नु पर्छ क्या, यस्तो चाहिँ हतियार चाहिँ बटुल्नु पर्छ यो होइन। यो भनेको खतरा पाउँदैन पनि, यसले पनि एक कप चिया चाहिँ पाक्छ हेर साथीभाइ हो। कसम भाइलाई यो कुरा थाहा छैन, एक कप चिया पाक्छ यसले। हाम्रोमा आएको त बाल्दैन र पनि कसैलाई दियो भने खुसी पाउँछ। त्यो कुराहरू हामीले याद गर्नुपर्छ।
अब हाम्रो यहाँ दाउरा टिपेको बेनिफिट्सहरू भनिदिनुहुन्छ।
अब यति बोक्दा तपाईँलाई के जस्तो लागेन होइन। सर्वप्रथम नम्बर वान यो एउटा दाउरा भयो यसले कम्तीमा पनि एक कप दुई कप चिया त पाक्छ।
यस
अनि कुरा यो थोरै भने यसले हल्का हातको लागि यस्तो भयो क्या, यसरी नै गर्दाखेरि हल्का हल्का गर्दा गर्दा त हातमा एक्सर्साइज हुन्छ नि त। त्यही भएर त्यस्तो सानो तिनो कुराहरूलाई पनि ध्यान दिनुपर्छ कि। त्यो जिममा गएर दिने फलामे चाहियो भन्दा पनि यस्तो गरेर पनि अलिकति फाइदा पार्छ शरीरलाई। शरीरलाई फाइदा हुने कुरा चाहिँ गर्नै पर्छ कि।
जिममा जानु भन्दा त धेरै फाइदा हो नि। प्लस अब हाम्रो अब यस्तो हामीले नेचुरलमा आयौँ भने हाम्रो के अरे हेल्थ पनि राम्रो हुन्छ होइन। अलिकति यसरी हिँड्यौँ भने हजुर त्यो जिममा गर्नु पैसा खर्च हुँदैन, अर्को बेस्ट पोइन्ट।
यो हेल्थ एक नम्बर भइहाल्छ नि। अब ओह्रालो उकालो ओह्रालो भिरालो हिँड्नेको बेग्लै मजा आउँछ है। है यस्तै हो क्या, जिमहरूमा यस्तो हिँड्न पाइन्छ क्या, जिमहरूमा यस्तो हिँड्न पाइन्छ कि
ल गाइस, अब चाहिँ म अफ गर्छु किनभने बाटो एकदमै खराब छ।
सबै घुम्नुपर्छ एकचोटि।
अनि गाइस, हाम्रो नराम्रो बाटो पनि सक्यो। अब चाहिँ हामी पिसफुल्ली एउटा प्लेनबाट एउटा खै कुन खोप्साबाट माइकल सरले ल्याउनु भयो।
अहिले भालुखोला जाने बाटो हो, भालुखोला जाने बाटो हो,
हामी कहाँ जाने बाटो अरे?
भालुखोला जाने बाटो, भालुखोलाबाट सिधै शिवधामको बाटो।
भालु खोला जाने बाटो।
यहाँ चाहिँ कालिसको उयो छ, कालिस फार्म छ यहाँनिर।
त्यहाँदेखि सिधा
कालिस फार्ममा देखाइदिनु सर,
यहाँ कालिस फार्महरू रहेछ है गाइस, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
कालिस देखाउनुहोस्, कालिस सर देखाउनु, कालिस कालिसहरू छ यतातिर।
एउटा हाम्रो कालिस फार्म पनि रहेछ, तपाईँहरूले चाहियो भने
कालिस चाहियो भने सम्पर्क गर्दा हुन्छ। भाले 3000, 3000 3500 भाले।
यहाँ कालिसहरू रहेछ, राम्ररी चाहिँ देखिरहेको छैन, त्यही पनि देखाउने कोसिस गर्दैछु।
उयो छ पोथी 2500 3000, भाले 3000 3500। अब चाहियो भने मलाई सम्पर्क अथवा हामीलाई सम्पर्क गर्दा हुन्छ।
ओके,
चिनेको मान्छे भयो।
त्यो मान्छेले मलाई
गरी खानु दिँदैन
गरी खान दिँदैन है।
तपाईँको, यो मिलेन है तपाईँको। अघि चाहिँ मलाई कहाँ पुऱ्याउने, अहिले फेरि
यस्तो होइन नि त, जस्तो नराम्रो भयो भने तपाईँले त्यो कुरालाई पोजिटिभ तरिकाले भन्न सक्नुहुन्छ नि त।
एक्लो क्या के पोजिटिभमा त के पोजिटिभलाई के
गाइस, फाइनली हामी ट्री हाउस पनि आइपुग्यौँ। हाम्रो ट्री हाउस चाहिँ यहाँनिर छ है। यो त माइकल सर, यस्तो छ ट्री हाउसको वरिपरिको ब्याकग्राउन्ड चाहिँ फुल अफ नेचुरल ब्युटी। तपाईँहरू पनि यो ठाउँ अवश्य आउनु होला है, यस्तो दामी ठाउँ छ। तपाईँहरू पनि अब यसो धरान आउँदाखेरि चाहिँ यहाँ भिजिट गर्नु होला है। यो चाहिँ भाते भुङ्गे दरबारको अपोजिट साइडमा छ है, यो भ्यू पोइन्ट जाने बाटोतिर लगायत। यहाँ चाहिँ एउटा राम्रो स्पोट देखेँ मैले, त्यही भएर यही ठाउँमा चाहिँ यसो हल्का वर्कआउटहरू गर्नुको लागि चाहिँ मैले चुज गरेँ है। यो ठाउँ ठिक लाग्यो मलाई चाहिँ, तर यहाँ चाहिँ अलिक मच्छर सच्छर छ जस्तो छ, त्यही पनि ओके केही छैन। यहाँदेखि चाहिँ यस्तो भ्यू छ हल्का। अब चाहिँ म मेरो हल्का स्ट्रेचिङहरू गरेर फर्स्ट सेट गर्नेछु है। ल गाइस, अब चाहिँ फर्स्टमा म हल्का स्ट्रेचिङ गर्छु, अनि त्यहाँदेखि अरू सेटहरू बिस्तारै बिस्तारै गर्दै जानेछु है। हजुरहरूले यसरी नै मलाई माया साथ सपोर्ट गरिदिइराख्नुहोस् है। अनि अन्तिममा भिडियोलाई प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। चाँडै चाँडै चाँडैभन्दा चाँडै 1K पुर्याइदिनुहोस् है गाइस। Michael sir,
हाम्रो प्रशान्त भाइको चाहिँ एकदम सुपर डुपर हिट बनाउनु पऱ्यो। हाम्रो सबै सम्पूर्ण धरानवासी all over the world Nepal मान्छेहरू चाहिँ हाम्रो ह्यान्डसम मोडल हुनु नसकेको भाइ हो मोडल है। रूप र हाइटले साथ दिएको त भाग्यले साथ नदिएछ, तर ढिलो छिटो हुन्छ। तत्काल चाहिँ उहाँको पेसा चाहिँ अब शिक्षक हो। शिक्षकमा कतिको ठिक छ साह्रो त शिक्षक गरी खाने जस्तो देखिँदैन र पनि I wish him all the best. Break a leg my hero, keep rocking.
ल okay guys, stay tune, stay healthy, stay fit है। हजुर पनि एक्सर्साइज गर्नुहोस् सबैजना। Have a good day, take care है।
Sir मेरो।